नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। राजधानी जोड्ने मुख्य राजमार्गको नारायणगढ-मुग्लिन सडक स्तरोन्नति 3 वर्षमा पनि पूरा भएन। दलका घोषणापत्रमा भने ठूला सडकदेखि रेलसम्मका चुनावी आश्वासन। बाढीले क्षति पुर्याएको तराईका 35 जिल्लाको पुनर्स्थापनाका लागि 62 अर्ब रुपैयाँ लाग्ने योजना आयोगको आकलन। पुनर्स्थापना ढिला हुँदा नेताहरू भोट माग्न बाढी पीडित टहरामा। पूर्वप्रधानमन्त्री कीर्तिनिधि विष्टको 91 वर्षको उमेरमा निधन। विष्टको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि। र एसीसी अन्डर 19 एशिया कपको पहिलो खेलमा नेपाल बंगलादेशसँग डकवर्थ लुइस नियम अनुसार 2 विकेटले पराजित।
36 किलोमिटर रहेको नारायणगढ-मुग्लिन सडक स्तरोन्नति गर्न थालिएको करिब 3 वर्ष हुन लागेको छ। 3 वर्षमा 36 किलोमिटर सडक स्तरोन्नति गर्न नसक्ने राजनैतिक दलहरूले आफ्ना चुनावी घोषणापत्रमा अबको 5 वर्षभित्र अन्य सडकलाई 6 देखि 8 लेनसम्मको बनाउने भनी उल्लेख गर्नु भोट आफ्नो पक्षमा पार्ने मेलो मात्रै भएको विश्लेषण गरिएको छ।
मुलुककै लाइफलाइनको रूपमा रहेको यो नारायणगढ-मुग्लिन सडक खण्ड बन्न थालेको करिब 2.75 वर्ष बितिसकेको छ। तर त्यो 2.75 वर्षमा अहिलेसम्म जम्मा 59% मात्र काम सम्पन्न भएको छ। यो 59% काम मात्र सम्पन्न भइरहँदाखेरि अहिले पनि यो बाटो भएर सवारीमा आवत जावत गर्दाखेरि यहाँका यात्रुहरूले निकै कष्ट भोग्नु परिरहेको छ।
साह्रै गाह्रो छ सर, खाल्टा खुल्टी छ बाटोमा होइन। अब भन्दाखेरि ड्राइभरको गल्ती भयो भन्छ, बाटो साह्रै खाल्टा खुल्टी, खाल्टा खुल्टी एउटा पट्टा भाँच्छ क्यारे भने त गाडी जान्छ खाल्टोतिर।
कन्ट्र्याक्टरले एसिलरेट गरेर यो कामलाई अझ चाहिँ प्रोग्रेस बढाउन सक्यो, पर मन्थ चाहिँ 10-11%मा जान सक्यो भने सिद्धिन्छ, नत्र अहिलेको प्रोग्रेसको रेटले चाहिँ गाह्रै हुन्छ।
मुलुकमा निर्वाचन नजिकिएसँगै अधिकांश दलहरूले आफ्ना चुनावी घोषणापत्र जारी गरिसकेका छन्। अधिकांश दलहरूले जारी गरेको घोषणापत्रमा मुलुकमा रहेका अधिकांश सडकहरूलाई 6 देखि 8 लेनसम्म बनाउने उल्लेख गरेका छन्। तर यो नारायणगढ-मुग्लिन सडक खण्डमा निर्माण थालिएको 2.75 वर्ष बितिसक्दा पनि अहिले पनि यो सडक खण्डमा पुल बनाउने कामदेखि लिएर पहाड कटिङको काम सँगसँगै नाली बनाउने काम समेत बाँकी रहेको छ। यो अवस्था हेर्ने हो भने अहिलेसम्म यो सडक खण्ड निर्माण गर्न नसक्नुले त्यो भविष्यमा देखाइएका घोषणापत्रमा उल्लेख गरिएका कुराहरू जनताको आँखामा छारो हाल्ने काम मात्र भएको हो कि भन्ने सर्वसाधारण जनताको बुझाइ छ।
सपनाको कुरा मात्रै हो यो। अब यो गर्ने भएदेखि त यो त्यो हिसाबमा त 5 वर्षको यहाँ 5-6 महिनामै तयार हुनुपर्ने हो यो, यति अब 36 किलोमिटर त। त्यही भएर यो चाहिँ सपनाको कुरा जस्तो लाग्छ मलाई यो कुरा।
नेपालका दलहरूले, नेपाली राजनीति नेताहरूले जनताहरूको लागि आँखामा छारो हाल्न खोजेका छन् भन्ने कुरो हरेक नेपालीलाई थाहा छ। त्यो नेपालीहरूले महसुस गर्दै आएको कुरा हुन्। अब नेताहरूसँग जनता त्यति खुसी छैनन्।
विक्रम सम्वत 2036 सालमा चीन सरकारले यो सडक खण्ड निर्माण गरिदिएको हो। त्यसको 36 वर्षपछि यो सडक खण्ड अहिले पुनर्निर्माणको काम पुनः थालिएको छ।
हामीलाई बाध्यता के छ भने यो सिजनमा काम सघाउनै पर्ने बाध्यता पनि छ। कहिले निर्वाचन आउँछ, अब चाडपर्व आउँछ, सबैलाई पनि कम असर परोस् भन्ने मध्यनजर गरेर हामी काम गर्छौँ।
अहिले यो सडक खण्ड भएर दिनहुँ करिब 8000 सवारी साधन ओहोर दोहोर गर्छन्। तर पुनर्निर्माण थालिएको 2.75 वर्ष बितिसक्दा पनि यो सडक खण्डको काम सम्पन्न नहुँदा यहाँ पहिरोको जोखिम सँगसँगै दुर्घटना पनि बढाएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, जुगेडी, चितवन।
राजमार्गमा सवारी दुर्घटनाको क्रम बढेको छ। अधिकांश दुर्घटनामा चालकलाई नै दोषी मान्ने गरिन्छ, तर सवारी गुड्ने सडक र सडकको ट्राफिक संकेतका बारेमा भने सबै बेखबर जस्तै बन्ने गरेका छन्।
पछिल्लो समय राजमार्गमा सवारी दुर्घटना बढेको छ। धादिङको गजुरी नजिकै बाङ्गेमा हालै भएको दुर्घटनामा 33 जनाले ज्यान गुमाए भने एकजना अझै बेपत्ता छन्। सवारी दुर्घटनाकै कारण धादिङमा 2072-73 मा 61 जनाले ज्यान गुमाए भने 212 जना घाइते भए। यसको तुलनामा 2073-74 को कार्तिक 16 गतेसम्मको तथ्याङ्कलाई हेर्दा धादिङमा 91 जनाको मृत्यु भएको छ भने 208 जना घाइते भएका छन्। 68 जिल्लाका मानिसको राजधानी प्रवेश गर्ने नाकाको रूपमा रहेको पृथ्वी र त्रिभुवन राजमार्गमा हुने सवारी दुर्घटनामा चालकलाई मुख्य दोषी ठानिए पनि यहाँको सडकको अवस्था दयनीय छ।
सधैँ गाडी चलाउने साथीहरूले चाहिँ, ड्राइभर साथीहरूले चाहिँ यो बाटो थाहा हुन्छ, ठाउँ थाहा हुन्छ। हामीले चाहिँ अब झन् स्पिड चाहिँ 60-80 स्पिड हुँदाखेरि छ्याप्प खाल्डो हुँदाखेरि मेन एक्सिडेन्ट हुने यही खाल्डोले हो क्या यहाँ चाहिँ।
दैनिक 10,000 भन्दा बढी सवारी साधन गुड्ने पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ सवारी चल्नै नसक्ने गरी बिग्रिएको छ। बिग्रिएको सडक समयमा मर्मत हुँदैन भने सडकमा नभई नहुने ट्राफिक संकेत समेत दुरुस्त छैनन्। सडक सुरक्षाको जिम्मा लिएको डिभिजन सडक कार्यालय गजुरीका प्रमुख भने वर्षमा एकपटक मर्मत गरे जस्तो गरेर सबै विषयमा स्थानीय बासिन्दा जिम्मेवार बन्नुपर्ने कुतर्क गर्नुहुन्छ।
सबै सिग्नलहरूलाई सकभर वर्षमा एकपटक अपडेट गर्छौँ, तर अपडेट गर्ने बित्तिकै कति सिग्नलहरू नाश गरिदिन्छन् स्थानीय बदमास मानिसहरूले।
सडकको दुरावस्थाका कारण 1 घण्टाको बाटो काट्न 6 घण्टा भन्दा बढी समय लाग्छ, जसका कारण चालक थाक्ने र सवारी बिग्रने समस्याका साथै दुर्घटनाको जोखिम समेत झन बढेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
आसन्न निर्वाचनमा पूर्वाधार विकास र सामाजिक मुद्दालाई समेटेर आकर्षक आश्वासन सहित मतदाता समूह भोट माग्न व्यस्त प्रमुख दलहरूले घोषणापत्रमा सडक निर्माणलाई उच्च प्राथमिकता दिएका छन्। पूर्व पश्चिम राजमार्गलाई 6 लेन बनाउनेदेखि 1000 किलोमिटर सडकलाई 4 लेनमा स्तर उन्नति गर्ने आश्वासन दलहरूले दिइरहँदा राजधानीकै कोटेश्वर कलङ्की सडक खण्ड भने निर्माण सुरु भएको 4 वर्ष पुगिसक्दा 25% मात्र कालोपत्रे भएको छ।
नेपाली कंग्रेसले घोषणापत्रमा 1792 किलोमिटर लामो हुलाकी राजमार्ग र 1756 किलोमिटरको मध्य पहाडी राजमार्ग आगामी 5 वर्षभित्र निर्माण गरिसक्ने प्रतिबद्धता गरेको छ। वाम गठबन्धनले घोषणापत्रमा पूर्व पश्चिम राजमार्गलाई 5 वर्षभित्रमा 6 लेनमा स्तरोन्नति गर्ने भनेको छ। तर भोटका लागि दिने नारा र काममा कति अन्तर छ भन्ने तथ्य राजधानीकै कोटेश्वर कलङ्की सडक खण्डले देखाउँछ। चीनको 5 अर्ब रुपैयाँ अनुदान सहयोगमा 2070 सालमा 40 महिनामा काम सक्ने गरी निर्माण सुरु भएको यो सडक गत माघमै बनिसक्नुपर्ने थियो। तर विभिन्न बहानामा धीमा गतिले काम हुँदा मुस्लो जस्तै उड्ने धुलो, जाम लगायतका समस्याले सर्वसाधारण शास्ति भोग्न बाध्य छन्।
नेताहरू भन्नमा एउटा कुरा भन्छन्, व्यवहारमा अर्को काम गर्छन्। हामीले देखिरहेको छौँ। चुनाव आयो, हामी 2 महिनामा 1 महिनामा यो सारा काम गर्छौँ, तर वास्तविक हामी यहाँको जनताहरू धुलो खान विवश छौँ।
महाभूकम्प र यो नाकाबन्दीको कारणले गर्दा जुन फ्युल क्राइसिस भयो त्यसको कारणले चाहिँ यो समय सिफ्ट भएको।
दलका महत्वाकांक्षी योजना र काम गराइको अवस्था झल्काउने यो एउटा उदाहरण मात्र हो। आयोजना सुरु भएर समयमा सम्पन्न हुन नसकेका कामको फेहरिस्त हेर्ने हो भने निकै लामो छ। दलहरूले काम गर्ने वातावरण बनाउनुको साटो काल्पनिक घोषणापत्र बनाउने होडमा लागेको विज्ञहरू बताउँछन्।
जुन मुलुकको अहिलेको जिडिपी 23-24 अर्ब छ, त्यो बढ्ला, त्यो बढेर 5 वर्षमा कति पुग्ला? 23-24 खर्बबाट तपाईँको 60-70 धेरै पुगे 100 पुग्ला। त्यसको दशौं गुणा बढी तपाईँको लगानी बिजुलीमा मात्रै गर्ने। बाटो कहाँ हो, पुलहरू कहाँ गए, यसको जग जुन उनीहरूले प्रक्षेपण गरेका छन्, अनुमान गरेका छन्, त्यसको राम्रो आधार छैन। त्यसैले गर्दाखेरि चाहिँ यो यसलाई उडन्ते भनेर भनिएको हो।
राजनैतिक दलहरूले निर्वाचनको समयमा पूर्वाधार निर्माणमा महत्वाकांक्षी आश्वासन मात्र दिनुभन्दा सुस्त गतिमा भइरहेका कामहरूबाट पाठ सिक्दै सुधारतर्फ पनि ध्यान दिने हो भने दलहरूप्रति जनताको विश्वास बढ्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सतीश सुवेदीका साथमा युवराज आचार्य, काठमाडौँ।
हामीले आज पूर्व पश्चिम राजमार्ग अन्तर्गत धादिङ र नारायणगढ सडक खण्डमा यात्रा गर्ने यात्रुलाई सोधेका छौँ। चितवनदेखि नागढुङ्गासम्मको राजमार्ग निर्धारित समयमा पूरा गर्न नसक्ने यिनी राजनीतिक दलले 5 वर्षभित्र देशैभरि सडक सञ्जाल विस्तार गर्ने र रेल चलाउने भनेर चुनावी घोषणापत्र जारी गरेका छन्। यसलाई तपाईँ कतिको विश्वास गर्नुहुन्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
कुराहरूको लागि मात्रै उहाँहरू त्यसरी घोषणा गरी हिँड्नुहुन्छ, त्यसैले यो विश्वासयोग्य कुरो छैन।
काठमाडौँ छिर्ने मुख्य बाटो त वर्षौँ भइसक्यो बनाएन, अरू त के विश्वास गर्ने।
कागजी रूपमा मात्रै सीमित भएका छन्।
अब कार्यान्वयन त एकदम कमै भएको देख्न पाइन्छ।
नेताहरूको यो झुटो के भाषणको आश्वासन हो। हामीलाई कहिले पनि हामीलाई सुविधा पनि हुँदैन। सधैँ धुवा र धुलोमा हामी बसे बसे हो।
घोषणापत्र बनाउनेलाई पनि थाहा छैन कि त्यो कति खर्च लाग्छ, त्यो कति हो छ। ऊ चाहिँ एउटा कम्पिटिसन जस्तो भएको छ। एउटा पार्टीले चाहिँ यति गर्छु भन्यो भने त्यसलाई जितेर एउटा
यो घोषणापत्रको आधारले नेताले विकास गर्छन् भन्ने मलाई कति पनि विश्वास लागेको छैन।
चुनावी घोषणापत्र जनतालाई झुकाउने खेल मात्रै हो।
सडक नै पिच हुन्छ, पुल पक्की बन्छ 5 वर्षभित्र भन्न कदापि यो सकिँदैन।
काठमाडौँमा पनि त मेलम्ची आउँछ भने उहिलेदेखि हो होइन, भट्टराई कृष्णप्रसाद भट्टराईदेखिकै पालामा खोइ मलाई त त्यस्तो विश्वास त लाग्दैन।
गर्न चाहे पनि सम्भव छैन, तर राजनीतिक पार्टीहरूले गर्दै गर्दैन।
भागभन्डाको लागि मिल्छन् र पछि चाहिँ हामीलाई जुधाएका हुन्। अहिले यिनले गर्ने भन्ने विश्वास मलाई एक रत्ती पनि छैन सर, गर्दा पनि गर्दैन।
लाग्दैन भनौँ भने पहिला जङ्गल रोड बनाएर यतिको बनाए, अहिले तुरुन्तै अब यो बाटो बनाएर तुरुन्तै घर घरै पिच गरेर पुर्याउँछन् भन्ने चाहिँ विश्वास लाग्दैन।
प्रदेश प्रतिनिधि निर्वाचन लगायतका समाचार हामीसँग अझै बाँकी छन्। त्यससँगै मुख्य समाचार। राजधानी जोड्ने मुख्य राजमार्गको नारायणगढ-मुग्लिन सडक स्तर उन्नति 3 वर्षमा पनि पूरा भएन। दलका घोषणापत्रमा भने ठूला सडकदेखि रेलसम्मका चुनावी आश्वासन। बाढीले क्षति पुर्याएको तराईका 35 जिल्लाको पुनर्स्थापनाका लागि 62 अर्ब रुपियाँ लाग्ने योजना आयोगको आकलन। पुनर्स्थापना ढिला हुँदा नेताहरू भोट माग्न बाढी पीडित टहरामा। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आजदेखि मतदाता शिक्षा कार्यक्रम सुरु। 20,000 कर्मचारी परिचालित। नेताहरूको दल बदलले मतदातामा अन्यल। र काष्ठमण्डप पुनर्निर्माण कसले गर्ने भन्ने अझै अन्यल। स्थानीय बासिन्दाले ठेक्का प्रणालीको विरोध गर्दा समस्या। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टको पशुपति आर्यघाटमा आज सामान्य ढंगबाट अन्त्येष्टि गरिएको छ। क्यान्सर रोगबाट पीडित विष्टको 91 वर्षको उमेरमा ज्ञानेश्वर स्थित आफ्नै निवासमा आज बिहान निधन भएको थियो। तीन तीन पटक मुलुकको प्रधानमन्त्री हुनुभएका विष्ट पछिल्लो समय सामान्य जीवनयापन गरिरहनु भएको थियो। मृत्युपछि राज्यको सम्मान नलिनु र धेरैलाई खबर नगर्नु भन्ने विष्टको इच्छा अनुसार नै सामान्य ढंगबाट अन्त्येष्टि गरिएको परिवारले जनाएको छ। विष्टको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिन उहाँका नातेदार, शुभचिन्तक लगायतका केही राजनीतिक दलका नेताहरू पशुपति आर्यघाट पुगेका थिए। 1983 साल माघ 2 गते काठमाडौँकै ठमेलमा जन्मनुभएका विष्ट 2061 साल माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्र शाहले शासन सत्ता हातमा लिएपछि मन्त्री परिषदको उपाध्यक्ष नियुक्त हुनुभएको थियो। विष्टकै प्रधानमन्त्री कालमा सिंहदरबारमा आगलागी भएपछि उहाँले नैतिकताका आधारमा राजीनामा दिनुभएको थियो। पहिलोपटक प्रधानमन्त्री भएका बेला विष्टले नेपालको उत्तरी सीमाबाट भारतीय सुरक्षा चेकपोस्ट हटाउनु भएको थियो। त्यो कदमलाई विष्टको राजनीतिक जीवनकै सर्वाधिक सफल कदम मानिन्छ। उहाँका 2 छोरा र 3 छोरी छन्। एक छोराको यसअघि नै निधन भइसकेको छ। सरल, इमान्दार र निष्ठावान राजनीतिज्ञको छवि बनाउनुभएका पूर्व प्रधानमन्त्री स्वर्गीय कीर्तिनिधि विष्टको निधनसँगै मुलुकले राष्ट्रियता र स्वाभिमानी राजनेता गुमाएको उहाँका शुभेच्छुकहरूले बताएका।
स्वर्गीय विष्टप्रति अन्तिम श्रद्धाञ्जली दिन आर्यघाट पुगेका उहाँका शुभचिन्तक तथा सहयात्रीहरूले विष्टको राजनैतिक योगदान र सरल जीवनशैलीको स्मरण गरे।
अलिकता राज्यले उपेक्षा गरेको अवस्था पनि देखिन्छ, किनभने अरू पूर्व प्रधानमन्त्रीको बारेमा चासो राख्ने तर उहाँको बारेमा चासो नराख्ने स्थिति।
मनमा देखेको कुरा, लागेको कुरा भन्न सक्ने र कसैसित नडराउने, न आश न त्रास भएको एउटा साँच्चीकै एउटा अनुकरणीय व्यक्तित्व हुनुहुन्थ्यो।
जब नेपालमा का उत्तरी सिमानामा भारतीय चेकपोस्टहरू रहेका थिए, त्यो चेकपोस्टलाई हटाउनको निमित्त उहाँले जुन किसिमको एउटा साहसिक निर्णय गर्नुभयो, त्यसले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको निमित्त पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ।
मैले उहाँको राष्ट्रप्रतिको जुन समर्पण देखेँ त्यसलाई मैले अत्यन्त उच्च मूल्याङ्कन गरेको छु र त्यसको दाँजोमा आउने नेताहरूको खाँचो पनि देखेको छु।
नेपालको परराष्ट्र नीतिलाई सुदृढ बनाउन उहाँले गर्नुभएको दूरदर्शी निर्णयकै कारण नेपाल सार्वभौम रहन सकेको शुभचिन्तकहरूको ठहर छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ नवराज पाण्डे, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनपछि वाम गठबन्धनकै नेतृत्वमा सरकार बन्ने बताउनु भएको छ।
कान्तिपुर समाचारसँग गृह जिल्ला झापामा कुरा गर्दै अध्यक्ष ओलीले सरकार र पार्टीको नेतृत्व कसले गर्ने भन्ने विषयमा दुई दलबीच सहमति नभएको पनि प्रश्न पार्नु भएको छ।
केपी ओलीले देशलाई कसरी अगाडि बढाउने, स्थिरता कसरी स्थायित्व दिने, विकास कसरी अगाडि बढाउने, त्यसका निम्ति उपयुक्त सरकार कसरी बनाउने, त्यसमा छलफल गर्छ, त्यसमा सहमति गर्छ। र प्रचण्डजी र मेरो बीचमा भएको सहमति, तपाईँ यो पदमा, मलाई यो प्लेट, तपाईँलाई यो प्लेट, यस प्लेटमा मेरो भाग, उस प्लेटमा मेरो भाग, यो हामीले छलफल गरेनौँ, कुनै सहमति भएन। र फेरि दोहोऱ्याउँछु म, केपी ओलीले मलाई कुन कुर्सी त्यो भन्दैन, चक्टीमा बस्न तयार छ, खाली भुइँमा पलेटी कस्न तयार छ, तर देश कता लाने त्यो मात्रै एजेन्डा हो।
एमाले र माओवादी केन्द्रबीच राष्ट्रिय एजेन्डामा सहमति भएकाले चुनावी तालमेल र पार्टी एकताको विषय अघि बढेको अध्यक्ष ओलीको भनाइ छ।
राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, लोकतान्त्रिक प्रणाली प्रक्रिया अभ्यासको सन्दर्भमा, सामाजिक सद्भावको सम्बन्धमा, राष्ट्रिय एकताको सन्दर्भमा वा समृद्धि सम्बन्धी आर्थिक नीतिहरूको सवालमा माओवादीका आजका नीतिहरू अथवा हामीसँग सहकार्य गरिरहँदा उठाइरहिएका नीतिहरू, अगाडि बढाइएका नीतिहरू, हाम्रो घोषणापत्र यहाँहरूले हेर्नुभयो होला।
दोस्रो चरणमा निर्वाचन हुने प्रदेश नम्बर 7 को अछाम जिल्लामा पनि चुनावी सरगर्मी बढेको छ। घर दैलोमा पुगेका उम्मेद्वारहरूलाई मतदाताले यस अघिका चुनाव जितेर गाउँमा फर्केर पनि नआएको भन्दै गुनासो पोखेका छन्।
चुनावको मिति नजिकिएसँगै 7 नम्बर प्रदेशको दुर्गम पहाडी जिल्ला अछाममा पनि चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारहरूले बुढीगंगा जलविद्युत आयोजना निर्माण, मध्य पहाडी लोकमार्ग र खप्तडलाई पर्यटकीय क्षेत्र निर्माण गर्ने मुख्य एजेन्डा बनाएका छन्। स्थानीय बासिन्दा भने नेताहरूले अहिलेसम्म आफूहरूको भावना बुझेर काम नगरेको गुनासो गर्छन्।
अब हामीले जो राइट्स पाउनुपर्ने छ सर, त्यो हामीले खासै पाएको छैन। अब यो हामी एउटा अल्पसंख्यक होइन, अब सरकारले पनि हामीलाई एउटै सानो समुदाय भनेर एउटा अल्पकै रूपमा हेरेको जस्तो देखिन्छ।
सबै कुरा हामीहरू गर्छौँ भनेर जनताहरूलाई लोभ्याउने काम गर्छन् होइन। तर सकेसम्म अहिलेसम्म कुनै पनि नेताले यहाँको आवश्यकता अनुसार कुनै पनि सुसम्पन्न गर्न सकेका छैन।
दुईवटा निर्वाचन क्षेत्र रहेको अछामको क्षेत्र नम्बर 1बाट एमाले उपाध्यक्ष भीम रावल र कंग्रेसका भरत सुवार चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। अछामका दुवै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूले राजनीतिक मुद्दालाई नै बढी प्राथमिकता दिएका छन्। स्थानीय स्तरमा एमाले कार्यकर्ताले भीम रावलको जितलाई मुख्य प्रतिष्ठाको विषय बनाएका छन्।
विकास निर्माणको सन्दर्भलाई हेर्ने हो भने पनि अछाममा भीम रावलको कुनै प्रभाव छैन, विकास निर्माणका दृष्टिकोणले कुनै प्रभाव छैन। र चुनाव भने यस्तो चिज हो, जनताले सबै खालको मूल्याङ्कन गरेका छन्।
जनताले चाहिँ सबै कुरो नबुझेको पनि हुन सक्छ हैन। जति गर्नुपर्ने कुराहरू त्यति त अब पर्याप्त मात्रामा गर्न सकिरहेको अवस्था छैन, तर केही भएन भन्ने कुराहरू छैन नि त। जस्तै उदाहरणको लागि यहाँ चाहिँ बुढीगंगा हाइड्रो पावर त्यहाँ सुरु छ।
अछाम साफे बगरका कतिपय मतदाता त नेताहरूले चुनावका बेला आश्वासन मात्रै बाँड्ने गरेको र चुनावपछि फर्केर पनि नआउने गरेको गुनासो गर्दै भोट हाल्ने जाँगर समेत मरेको बताउँछन्। अछामका अधिकांश मतदाताले यस अघिका चुनाव जितेर गएपछि नेताहरूले जनताको माग चटक्कै बिर्सेको गुनासो गरेका छन्।
माओवादीले भने हामीलाई भोट देऊ, हामी जाली हालिदिन्छु, हामी तपाईँलाई गिटी खाने बनाउँदैन भन्यो, त्यो पनि गरेन। पछि अझ त्यो एमाले आयो, एमाले पनि त्यस्तै गर्यो, काङ्ग्रेस आयो, काङ्ग्रेसले पनि त्यस्तै गर्यो। अब हामी जसले पैसा दिन्छ उसलाई भोट दिने हो क्या अन्त।
स्थानीय तहको चुनावलाई आधार मान्दा क्षेत्र नम्बर 1 मा करिब 13,000ले वाम गठबन्धन अगाडि छ भने 2 नम्बर निर्वाचन क्षेत्रमा करिब 1300 मतले अगाडि छ। तर कंग्रेसले भने उम्मेद्वार चयनका क्रममा माओवादी केन्द्रमा असन्तुष्टि देखिएकाले निर्वाचनको मत परिणाम आफू अनुकूल हुने दावी गरेको छ। 1,36,903 मतदाता रहेको अछामका स्थानीय बासिन्दाले उम्मेद्वारहरूलाई निर्वाचनको समयमा मात्र होइन अन्य समयमा पनि अछामको विकास निर्माणमा गम्भीर बन्नको लागि अनुरोध गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सेनाका साथमा मेनुका र कञ्चन अर्याल। अछाम।
उता प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति नजिकिएसँगै उम्मेद्वारले प्रचार प्रसारलाई तीव्र बनाएका छन्। मतदाता घरमा भन्दा खेतबारीमा बढी भेटिने भएकाले उम्मेद्वारहरू भोट माग्दै खेतमा पुग्न थालेका छन्।
यो धान काट्दै गरेकैमा आएको, घरमा जाँदा अब अहिले कसैलाई भेटिन्न, त्यसले गर्दा एकदम हामी खेतैमा आयौँ।
स्थानीय तहको निर्वाचन धान रोप्ने समय र प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन धान काट्ने समयमा भएकोले धेरै कृषक खेतबारीमै भेटिन्छन्। भोट माग्दै उम्मेद्वार पनि खेतबारीमै पुग्ने गरेका छन्। लोकतान्त्रिक र वाम ध्रुवीकरण भएकोले यसपटकको चुनाव चासोको विषय बनेको छ।
जनताले यो हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा अत्यधिक मत दिएर यो मुलुकमा हामीले प्राप्त गरेको संविधानलाई कार्यान्वयन गर्ने दिशामा नेपाली कांग्रेसलाई विश्वास गर्नेछन्, नेपाली कांग्रेसका उम्मेद्वारलाई जिताउनेछन्।
झापामा राप्रपासँग तालमेल गरेर चुनावमा होमिएको वाम गठबन्धन विपक्षीको भनाई मान्न तयार छैन। गाउँ, वडा र नगरमा संयुक्त निर्वाचन प्रचार समिति बनाएर गठबन्धन मजबुत बनाएको छ। गठबन्धनको जित निश्चित भएकोले विपक्षी आत्तिएको दावी एमाले उम्मेद्वारको छ।
गठबन्धनसँग रहेका दलका साथीहरूको निर्वाचनमा को अभियानमा हामी अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले कसैले त्यो दिवा सपना देख्दै होला, यसो हुन्छ उसो हुन्छ, त्यहाँ भोट हाल्दैन हामीलाई दिन्छ भने सपना देख्छ भने त्यो दिवा सपना मात्रै हुँदैन।
अन्य प्रदेशमा राप्रपा लोकतान्त्रिक गठबन्धनमा आबद्ध छ। प्रदेश नम्बर 1 को झापा जिल्लामा वाम गठबन्धनसँग राप्रपाले चुनावी तालमेल गरेको छ। क्षेत्र नम्बर 3 मा राप्रपालाई गठबन्धनले सघाउने र अन्य चारवटा क्षेत्रमा राप्रपाले गठबन्धनलाई सघाउने चुनावी तालमेल भएको हो। क्षेत्र नम्बर 1 मा वाम गठबन्धनबाट माओवादी केन्द्र र 3वटा निर्वाचन क्षेत्रमा एमालेबाट प्रतिनिधि सभाका उम्मेद्वार बनेका छन्। कांग्रेस भने प्रदेश र प्रतिनिधि सभामा एक्लै चुनाव लड्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाको साथमा गणेश मुखिया, झापा।
निर्वाचन आयोगले मंगिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आजदेखि मतदाता शिक्षा कार्यक्रम शुरू गरेको छ। आयोगले दुवै चरणमा निर्वाचन हुने 165 वटै क्षेत्रका प्रत्येक मतदान केन्द्रमा एकजना मतदाता शिक्षा कार्यकर्ता पुग्ने गरी तयारी गरेको छ। 20,000 को हाराहारीमा परिचालन भएका कार्यकर्ताले घर घरमै पुगेर मतदान गर्ने तरिका सिकाउने आयोगको भनाइ छ। यस क्रममा नमुना मतदान स्थानीय स्तरमा अन्तर्क्रिया गर्ने गैर सरकारी संस्थाहरूलाई समेत परिचालन गर्ने गरी आयोगले तयारी थालेको छ।
प्रत्येक मतदान केन्द्रको लागि एकजनाको दरले करिब 20,000 मतदाता शिक्षा कार्यकर्ताहरू आजबाट परिचालित हुनुहुन्छ। उहाँहरू स्थानीय व्यक्तित्व हुनुहुन्छ, स्थानीय भाषा बोल्ने व्यक्तित्व हुनुहुन्छ र स्थानीय परिवेशसँग परिचित हुनुहुन्छ। उहाँहरूले प्रत्येक घर घरमा गएर 1064 संख्यामा मतदाताहरूलाई बढीमा निर्वाचन सम्बन्धी विषय र मतदान गर्ने सही तरिकाको बारेमा नमुना मतपत्र देखाएरै सुसूचित गर्नुहुन्छ।
5 नम्बर प्रदेशका 12 जिल्ला मध्ये 6 जिल्ला तराईका हुन्। तराई केन्द्रित नेता प्रत्येक चुनावमा दल बल सहित चुनावी मैदानमा उत्रदा मतदाता कसलाई कसरी मत दिने भन्ने अन्यलमा छन्।
5 नम्बर प्रदेशका तराईका जिल्ला रूपन्देही, कपिलवस्तु, नवलपरासी, दाङ, बाँके, बर्दिया लगायतमा मधेस आन्दोलन चर्काउने नेतृत्व पंक्तिकै व्यक्ति धेरैले दल बदलेर उम्मेद्वार बनेका छन्। नेताहरू अस्तित्व रक्षाका लागि ठूला दलमा समाहित भएर चुनाव लड्दा मधेसको पहिचान र विकासको मुद्दा के होला भन्ने चिन्ता मतदातामा छ।
मधेसीलाई पटक पटक धोका दिए, मधेसीको विश्वासमाथि आघात गरे, त्यस्तोलाई हामी मोर्चावासी पक्कै पनि सायद यसपालि चुनाव जिताएर पठाउनेवाला छैनौँ।
जे विकास बढ़ावे, यहाँ सुरक्षित करे, सबके देखभाल करे, वो नेता चाहिए।
नेता कोई भी हो, जो तमाम लोगों का मसीहा हो, ऐसा ही नेता होना चाहिए।
मधेस आन्दोलनलाई राष्ट्रिय मुद्दा बनाउन खट्ने हृदय त्रिपाठी मधेसवादी विभिन्न दल चाहँदै अहिले नवलपरासी 1बाट सूर्य चिन्ह बोकेर मतदाता सामु जानुभएको छ। कपिलवस्तुबाट मधेस आन्दोलनको नेतृत्व सम्हालेका ब्रजेश कुमार गुप्ता र ईश्वर दयाल मिश्र, लुम्बिनीका फकरुद्दिन खान लगायत पनि मधेस केन्द्रित दल त्यागेर उम्मेद्वार बन्नु भएको छ। 2064 सालको संसदीय चुनावमा फोरम नेपालबाट विजयी रूपन्देहीका ओमप्रकाश यादव गुलजारी राष्ट्रिय सद्भावना र राजपा राष्ट्रिय उपाध्यक्ष हुँदै यो पटक उनै मतदाता सामु एमालेबाट वाम गठबन्धनका लागि भोट माग्दै हुनुहुन्छ।
उहाँलाई गरिबी रेखा मुनिबाट कसरी उठाउन सकिन्छ, देशको आर्थिक स्थिति र देशलाई कसरी मजबुत गर्न सकिन्छ भने त्यसको लागि।
समय फेरिएको छ, समयसँगै शासन व्यवस्था फेरिएको छ, तर मधेसका नेता फेरिएका छैनन्। चुनाव पछि दल फेर्दै उम्मेद्वार बन्दै गरेका नेताले अब मधेसको पहिचान, विकास र संक्रमणकाल हटाउन कस्तो भूमिका खेल्ने हुन् हेर्न भने बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही।
चुनावको मुखमा नेताहरूले दल बदल्दा मतदाता अन्यलमा परेका छन्। यस सम्बन्धी समाचारपछि अब फेरि पनि बाँकी समाचार। दैलेखको मुस्लिम बस्तीका बालबालिकाका लागि खोलिएको मदरसा आधारभूत विद्यालयमा आर्थिक अभावका कारण 3 महिनादेखि पठन पाठन हुन सकेको छैन। पठन पाठन हुन नसकेपछि विद्यालयका 64 जना विद्यार्थी मर्कामा परेका छन्।
भैरवी गाउँपालिका वडा नम्बर 3 को मुस्लिम बस्तीमा 10 वर्ष अघिदेखि सञ्चालन गरिएको मदरसा कादरिया ओ मदिना आधारभूत विद्यालयमा शिक्षकहरूलाई अभिभावकले तलब खुवाउन नसकेपछि 3 महिनादेखि पठन पाठन अवरुद्ध भएको छ। 70 घर परिवार रहेको मुस्लिम बस्तीका अधिकांश स्थानीयहरू ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्दछन्। आर्थिक अवस्था सक्षम नभएकाले उनीहरूले विद्यालयलाई मासिक रूपमा चन्दा दिन सकेका छैनन्। जिल्ला शिक्षा कार्यालयबाट 1 देखि 5 कक्षासम्म सञ्चालनका लागि एकजना मात्र दरबन्दीका शिक्षकको व्यवस्था गरिएको छ। शिक्षा कार्यालयले अरू शिक्षकको व्यवस्था नगर्दा आफ्ना बालबालिकाले पढ्न नपाएको अभिभावकको गुनासो छ।
अब यहाँ गरिबी ज्यादा छ सर, हामीले पढाउन सकिएको छैन। बालबच्चाहरूलाई हामीले एउटा आफ्नो घर घरबाट पैसा उठाएर एउटा टिचर राखियो एक दुईटा, उहाँहरूलाई पहिला पहिला दिन सकियो, बादमा दिनै सकिएन सर। गरिब अवस्था छ हाम्रो पहाडी एरिया भएको नाताले हाम्रो मुस्लिमको अब काहीँ दुई चार अक्षर उर्दू आदि पढाउने भन्ने सोच थियो हाम्रो, त्यो पनि पुरा नहुने भयो।
शिक्षा कार्यालयले एकजना शिक्षकलाई तलब सुविधा उपलब्ध गराउँदै आएको छ भने स्थानीय बासिन्दाले चन्दा उठाएर यसअघि दुईजना शिक्षकलाई तलब सुविधा उपलब्ध गराउँदै आएका थिए। तर स्थानीयले आफूहरूको आर्थिक स्तर कमजोर भएको भन्दै चन्दा उठाउन छाडेपछि विद्यालयको पठन पाठन प्रभावित भएको हो।
हाम्रो यो बालबच्चाहरू उर्दू पढ्न आउँछन्, तर हामीले पढाउन सकेका छैनौँ। उहाँसँग पनि अनुरोध गर्छौँ, उहाँले एउटा मूलबिलाई राखिदिनु भयो भने हाम्रा बालबच्चाको भविष्य उज्जवल हुन्छ।
हामी पनि नेपालकै नागरिक हो, नेपालकै पानी खाएर बसिया छ, नेपालकै माना खाएर बसिया छ। सरकारले एकतर्फ मध्यनजर गरिदिया भएखेरि हाम्रो केही उद्धार हुन्थ्यो कि भन्ने त्यस्तो आशा लिइराखेका थियौँ।
शिक्षा कार्यालयले आवश्यकता अनुसार दरबन्दीका शिक्षकको व्यवस्था गरी मदरसाको पठन पाठन नियमित हुने व्यवस्था मिलाउनु पर्ने अभिभावकहरूको माग रहेको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। बाढीले क्षति पुर्याएको तराईका 35 जिल्लाको पुनर्स्थापनाका लागि 62 अर्ब रुपैयाँ लाग्ने योजना आयोगको आंकलन। पुनर्स्थापना ढिला हुँदा नेताहरू भोट माग्न बाढी पीडितको टहरामा। काष्ठमण्डप पुनर्निर्माण कसले गर्ने भन्ने अझै अन्यल। स्थानीय बासिन्दाले ठेक्का प्रणालीको विरोध गर्दा समस्या। र एसीसी अन्डर 19 एशिया कपको पहिलो खेलमा नेपालले बंगलादेशसँग डकवर्थ लुइस नियमअनुसार 2 विकेटले पराजित। गत साउन र भदौमा आएको बाढीले 35 जिल्लामा 62 अर्ब रुपैयाँको क्षति भएको राष्ट्रिय योजना आयोगले जनाएको छ। बाढीपछिको प्रारम्भिक पुनरुत्थानको आंकलन गर्दै आयोगले पुनः निर्माणका लागि 73 अर्ब रुपैयाँ लाग्ने बताएको हो। संयुक्त राष्ट्रसंघ र विश्व ब्याङ्कको सहयोगमा आयोगले प्रारम्भिक आवश्यकता आंकलन प्रतिवेदन तयार पारेको छ। प्रारम्भिक आंकलन अनुसार सबैभन्दा धेरै निजी आवासतर्फ 19.5 अर्ब क्षति भएको छ। 41,000 घर पूर्ण र 1,51,000 घर आंशिक रूपमा क्षति भएको छ। यी घर पुनर्निर्माणको लागि 37 अर्ब रुपैयाँ लाग्ने आंकलन छ।
जस्तो 324 स्क्वायर फिट अलिकति स्तर भूकम्प थेग्न सक्ने लगायतको अलिकति स्तरीय बनाउनको लागि 1388 रुपियाँ प्रति स्क्वायर फिट भनेपछि अहिले लगभग 4.5 लाखको घर चाहिँ मा नेपाली नागरिकहरू बस्न पाउनुपर्छ भन्ने चाहिँ यो राज्यको एउटा इम्प्लिसिट सिद्धान्त बनाएको छ। भनेपछि तराईमा करिब 41,000 घरहरू ध्वस्त भए, 1,51,000 जति घर आंशिक रूपले क्षति भएका छन्। अब पूर्णत क्षतिलाई चाहिँ हामीले त्यो 4.5 लाख जतिको जनता आवासकै क्राइटेरिया एप्लाई गर्दाखेरि चाहिँ झन्डै यो आवश्यकता 73 अर्बको 50% भन्दा बढी हिस्सा चाहिँ आवासको आवश्यकता देखिया छ र त्यो आंशिक क्षति भएकोलाई चाहिँ 30%को दरले गर्दाखेरि ठुलै ठुलै रकम चाहिँ निजी आवासको पुनर्निर्माणमा जाने भएको छ।
सिंचाईतर्फ 17.5 अर्ब, पशुपक्षी 10 अर्ब 17 करोड़ र कृषितर्फ 7 अर्ब रुपैयाँ क्षति भएको छ। कृषि र सिंचाई आयोजनाहरूको पुनर्निर्माणको कार्यक्रम सुरु भइसकेकाले त्यसलाई निरन्तरता दिन आयोगले सुझाव दिएको छ। निजी आवासका लागि पनि छुट्टै प्याकेज बनाएर अघि बढ्नुपर्ने धारणा आयोगको छ।
कृषि र पशुपन्छीमा चाहिँ अलिकति रिकभरीका प्याकेज, बिउ बिजनहरू बाँड्ने होइन, बिउ बिरुवाहरू बाँड्ने, अलिकति एक्सटेन्सन सर्भिसहरूलाई चाहिँ अलि चुस्त बनाउने। त्यसपछि शिक्षा स्वास्थ्यमा पनि अब शिक्षामा भत्केका स्कुलहरू बनाउने हुँदै छँदैछ, हेल्थमा पनि अलिकति हेल्थ क्याम्पहरू गर्ने, फेरि एकचोटि गएर हेल्थ चेकअपहरू गराउने जस्ता यो रुटिन खालका रेस्पोन्सहरू हामीले सजेस्ट गरेका छौँ।
चुनावका लागि दलहरूले ठूला ठूला विकासे नारा अघि सारिरहेका बेला बाढी गएको 4 महिना बितिसक्दा पनि सुनसरीका बाढी पीडित परिवारले सरकारी राहत पाएका छैनन्। बाढी पीडित परिवार अझै टहरामै बस्न बाध्य छ।
गत साउनको अन्तिम साता तराईमा आएको भयानक बाढीले ठूलो जनधनको क्षति गर्यो। त्यस लगत्तै स्थानीय निकाय निर्वाचन भयो र जनप्रतिनिधि पनि आए र अहिले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा सिंगो देश होमिएको छ। तर बाढी पीडितहरू अहिले पनि प्रश्न गरिरहेका छन्, साउनको अन्तिम साता बगाएको घर कहिले पुनर्निर्माण हुन्छ भनेर।
अलिअलि खाने खर्चहरू, चावलहरू, यसो सिरक डसनाहरू, सानो सानो भाडाहरू त्योहरू पाए, तर घर बनाउने खर्च मध्येमा केही पाएको छैन।
सरकारले त दिएको हामीलाई त्यही 2100 हो, त्यहाँदेखि उपरान्त केही थाहा छैन हामीलाई त।
ती भोट हालेकाहरू आएको छैनन्?
आउनु भएको छैन।
तपाईँहरू सोध्न पनि जानु भएको छैन, हामीले भोट हाल्यौँ, तपाईँलाई जितायौँ, हाम्रो दुःखमा साथ दिन आउनुहुन्न भनेर?
त्यसो भन्दाखेरि पनि यसो भन्नुभयो नि, तिमीहरूको भोट चाहिँदैन लैजाऊ भनेर पनि भन्नुभयो।
बाढी पीडितहरू आफ्ना माग सम्बोधन गर्न राजनीतिक दलहरूलाई अहिले दबाब दिइरहेका छन्।
उनीहरूलाई जिताउने बेलामा स्वार्थ पुरा भयो होइन, अब भोट माग्ने बेलामा चाहिँ नमस्कार गरेर आउनुहुन्छ, अनि जितिसके पछाडि अब यस्तो दुःखमा साथ दिनु नआउँदाखेरि फेरि पनि भोट माग्न आउनुभयो भने चाहिँ नदिने।
जुन मान्छेले लेख्छ त्यसले चाहिँ दिने, त्यही दिने।
जसले देख्छ देख्छ भनेको के देख्छ?
जुन हाम्रो समस्याहरू, जुन गरिब मान्छेहरू त्यसले हेर्ने मान्छेले दिने। अब
लोकतन्त्रमा जनप्रतिनिधि जनताको सुख दुःखको साथी र सहयात्री बन्नुपर्ने हो। तर तराईका बाढी पीडितहरूले अहिलेसम्म जनप्रतिनिधिलाई न आफ्नो साथी बनाउन पाएका छन् न आफ्नो सहयात्री। त्यसैमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचनले देश रंगीन बनिसक्दा पनि यी बाढी पीडित क्षेत्रमा भने सरकारी राहतको आधिकारिक घोषणा हुन सकेको छैन र बाढीले भत्किएका घरहरू अझै उठ्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डीपी उपाध्याय, सुनसरी।
राजधानीमा तरकारीको मूल्य अचाक्लै बढेको छ। किसानको बारीबाट उपभोक्ताको भान्सासम्म आइपुग्दा तरकारीको मूल्य झण्डै तेब्बर बढी पर्ने गरेको पाइएको छ। बिचौलियाका कारण तरकारीमा उपभोक्ता ठगिएको गुनासो बढेपछि आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण विभागले शुक्रबार राति तरकारी बजारको अनुगमन त गर्यो, तर कसैलाई पनि कारवाही गर्न सकेन।
यति बेला रातको ठिक 1 बजेको छ। तरकारीको भाव चर्को भइरहँदा अहिले कालीमाटी स्थित तरकारी बजारमा सरकारी अनुगमन भइरहेको छ। केही दिन यता तरकारीको मूल्यमा अत्याधिक वृद्धि भएपछि शुक्रबार मध्यरातमा सरकारी अनुगमन टोलीले तरकारी बजारको अनुगमन गरेको हो। किसानको बारीदेखि उपभोक्तासम्म पुग्दा बिचौलियाको 6वटा खुर्किला पार गर्नुपर्ने भएकाले तरकारीमा उपभोक्ता ठगिएको अनुगमन टोलीको थम्याइ छ। तर समस्या पहिचान गर्न नसक्दा कोही पनि तरकारी व्यापारी कारवाहीको दायरामा परेनन्।
किसानहरूले चाहिँ कम पाएको अवस्था देखियो र हामी उपभोक्ताहरूले चाहिँ बढी मूल्य तिर्नुपर्ने भएको अवस्था देखियो र कहाँबाट यो भयो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाइकन यो जहाँ जसले चाहिँ बढी नाफा खाएको छ उसलाई चाहिँ कारवाही गर्ने पक्षमा हामी छौँ।
उपभोक्ताबाट चर्को मूल्य असुलिरहेका व्यापारीहरूले उत्पादन कम भएको बहाना बनाएका छन्। तरकारी उत्पादनमा कमी आई बजारमा पर्याप्त मात्रामा आउन नसक्नु र माग अनुसार बजारमा आपूर्ति हुन नसक्दा त्यसको प्रत्यक्ष प्रभाव मूल्यमा देखिएको व्यापारीको भनाइ छ।
बिचौलियाले गर्दा भाउ बढिया हो सर। अब खासै अब यहाँ बढी व्यापारीहरू कम्पिटिसन हो नि, अनि तपाईँ खुजुराहरू तपाईँको सामान कम हुँदाखेरि भाउ बढ्ने हो क्या।
अहिले राजधानीका थोक बजारमा सिजनका तरकारी जस्तै काउली, गोलभेडा, सिमी, बन्दा, भेरे खुर्सानीको मूल्य प्रति केजी 60 रुपियाँदेखि 80 रुपियाँको हाराहारीमा छ। उपभोक्ताले खुद्रा बजारमा यिनै तरकारीलाई प्रति केजी 170 रुपियाँ खरिद गर्नु परेको छ। यसले एकातिर उपभोक्ता मारमा परेका छन् भने किसानले सही मूल्य नपाएको तितो यथार्थ छ।
सामान्यतया अब अहिले यहाँ किसानले उत्पादन गरेर ल्याएको तरकारी 20 रुपियाँ 25 रुपियाँ सामान्यतया पर केजी भयो भने ऊ दाले तपाईँको तिर्ने बेलामा त्यसको 70 देखि 75 रुपियाँ मूल्य पाएको हुन्छ।
उपभोक्ता अधिकार कर्मीका अनुसार थोक व्यापारीले भन्दा पछिल्ला महिनामा खुद्रा व्यापारीहरूले पसल भाडा महँगो भएको भन्दै मनपरी मूल्य वृद्धि गर्ने गरेका छन्।
सस्तो मूल्यमा, परल मूल्यमा र यथोचित मात्रै न्यूनतम नाफा मात्रै राखेर व्यापारीलाई चाहिँ बजार नियन्त्रण गर्ने कुरामा चाहिँ उसले आफ्नो प्रयास गर्नुपर्ने, त्यो प्रयास नगरेर व्यापारी यहाँ छाडा रहेको।
तरकारीको सहज उपलब्धता र मूल्य नियन्त्रणका लागि सरकारी जग्गामा साना तथा मझौला बजारको विस्तार र नियमित अनुगमनको खाँचो देखिएको छ। देशको विभिन्न जिल्लाबाट ल्याइएको तरकारीको मूल्य निकै आकाशिएको पाइएपछि सरकारी अनुगमन टोली अब के गर्छ? दोषीमाथि कारबाही हुन्छ या अनुगमन देखावटीमै सीमित हुन्छ? त्यो सबैको चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मध्य तथा सुदूरपश्चिममा छाउपडी प्रथा अन्त्य गर्ने विषयले चुनावमा किन प्राथमिकता नपाएको होला? ए मत घट्ने डरले, बी परिवर्तन नचाहेर र सी रूढिवादी सोचले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए मत घट्ने डरलेमा मात्रै 5%, बी परिवर्तन नचाहेरमा पनि 5% र सी रूढिवादी सोचलेमा 90%। अब जनमतमा आजको प्रश्न। आज हाम्रो प्रश्न छ, तरकारीको मूल्य किन नघटेको होला? ए उत्पादन कम भएर, बी बिचौलिया हावी भएर र सी गाउँमा खपत बढेर। जनमतको अन्तिम परिणाम भोलि 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सामाजिक सञ्जाल लगायत अन्य समाचारहरू अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। राजधानी जोड्ने मुख्य राजमार्गको नारायणगढ-मुग्लिन सडक स्तर उन्नति 3 वर्षमा पनि पुरा भएन। दलका घोषणापत्रमा भने ठूला सडकदेखि रेलसम्मका चुनावी आश्वासन। बाढीले क्षति पुर्याएको तराईका 35 जिल्लाको पुनर्स्थापनाका लागि 62 अर्ब रुपियाँ लाग्ने योजना आयोगको आकलन। पुनर्स्थापना ढिलाउँदा नेताहरू भोट माग्न बाढी पीडित टहरामा। पूर्वप्रधानमन्त्री कीर्तिनिधि विष्टको 91 वर्षको उमेरमा निधन। विष्टको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि। समाचारमा पुनः स्वागत छ। स्थानीय बासिन्दाले आफै बनाउने भन्दै काठमाडौँ महानगरपालिकाको ठेक्का प्रणालीको विरोधमा रोकिएको काष्ठमण्डप पुनर्निर्माण कसले गर्ने भन्ने अन्यल कायमी छ। भूकम्पको 31 महिनासम्म पनि पुनर्निर्माण सुरु गर्ने भन्दा पनि कसले र कसरी बनाउने भन्नेमै विवाद चुलिएको छ।
अहिले जस्ताले छोपेर राखिएको काष्ठमण्डपको जगसम्मको सम्पूर्ण भाग सुरक्षित र बलियो संरचना रहेको बेलायती दुरहाम विश्वविद्यालयले दिएको प्रतिवेदनमा उल्लेख छ। काठमाडौँ उपत्यकाको इतिहासलाई 7औं शताब्दी अघिको पुष्टि गर्ने काष्ठमण्डप अहिले नक्सामा मात्र सीमित छ। महानगरपालिकाले ठेक्का आह्वान गरेपछि विरोधका कारण रोकिएको पुनर्निर्माणको काम स्थानीयवासीले जिम्मामा लिएको लामो समयसम्म पनि सुरु भएन। महानगरमा जनप्रतिनिधि आएपछि ठेक्का प्रथाका सट्टा ज्याला पद्धतिमा काम गर्ने गरी महानगरपालिकाले जिम्मेवारी सम्हाले पनि स्थानीयको विरोध मत्थर नभएको महानगरपालिकाले जनाएको छ।
अहिले पनि महानगरपालिकाले त्यो काष्ठमण्डप अमानतमा पुनर्निर्माण गर्छौँ भनिरहेका छौँ, तर भन्दा भने पनि केही स्थानीयहरूको अवरोध अहिले पनि छ। अमानत अमानत, तर हामीले नै गर्न पाउनुपर्छ, अरूले गर्न पाउँदैन, हामी बाहेक अरू कोही पनि होइन भन्ने किसिमको त्यस्तो कुरा आइरहेको छ। हामीले यसलाई पहल गरेर धेरैचोटि बसिसकेका छौँ। बस्दा बस्दै पनि अब निष्कर्षको नजिक नजिक पुगिसकेको छ, तर ठ्याक्कै मिलिसकेको छैन।
पुरातत्व विभागको प्राविधिक निगरानीमा काठमाडौँ महानगरपालिकाले सम्पूर्ण आर्थिक एवं कालीगढको व्यवस्था गर्ने तयारी छ। त्यसका लागि महानगरले आवश्यक रकम छुट्याइसकेको छ भने पुरातत्व विभागको सिफारिसमा टिम्बर कर्पोरेसनले काठको व्यवस्था समेत गरिसकेको छ। स्थानीयवासीको राय सुझावका लागि नक्सा टाँसिएको छ। वरपर तारबार लगाउने र जगलाई घाम पानीबाट जोगाउन जस्ताको छाना लगाउने बाहेक अरू केही काम भएको छैन।
यसलाई चाहिँ समन्वयकारी र सहज ढङ्गले सहजकर्ता पनि चाहिन्छ। यो जहाँ विवाद हुन्छ, विवादको बिचमा मिलाउनलाई त कसैले सहजकर्ताको भूमिका खेल्नुपर्छ। त्यस क्षेत्रमा काम गरेका विज्ञहरूले लागिदिनुपर्छ। यो गरेर बिग्रिन्न, त्यसको चाहिँ अब अनुगमन गरे पुग्छ कि।
नागरिक समाजले बनाउने, कहिले काठमाडौँ महानगरपालिकाले मैले बनाउँछु भन्ने, अब कहिले पुरातत्व विभागले बनाउने, कहिले होइन हामी एनआरए आफै बनाउनुपर्छ भन्ने, कहिले सहरी विकासले बनाउने भन्ने विवादित विषयहरू जसलाई हामी गाउँले भाषामा जुङ्गाको लडाइँ भनिरहेछौँ, यसलाई पनि हामीले समाधान गर्छौँ समन्वयात्मक बैठक बोलाएर।
तीन तले छाना भएको सत्तल पुनर्निर्माण गर्न पुरातत्व विभागले 20 करोड रुपियाँ लागत अनुमान गरिएको ऐतिहासिक सम्पदा काष्ठमण्डप सार्वजनिक सम्पत्तिको अनुपम उदाहरण हो। यसको तत्काल पुनर्निर्माण गरी मौलिकपन उजिल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टको निधन, राजनीतिक अस्तव्यस्तता लगायतका विषयले बढी चर्चा पाए। पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टप्रति संवेदना प्रकट गर्दै उत्तम राई ट्वीट गर्नुहुन्छ, सिंहदरबारमा आगलागी हुँदा नैतिक जिम्मेवारी लिँदै राजीनामा दिने, नेपाल चीन सीमामा राखिएको भारतीय सैनिक चेकपोस्ट हटाउने राष्ट्रवादी नेता तथा पूर्व प्रधानमन्त्री विष्टप्रति हार्दिक श्रद्धाञ्जली। अक्रमणीयता र भ्रष्टाचारले देश विकासमा बाधा पुर्याएको भन्दै ढुन्डी पौडेलले फेसबुकमा लेख्नु भएको छ, मुलुकको समृद्धि नहुनुमा निजीकरण अनि उदारीकरण होइन, कुशासन जिम्मेवार छ, अक्रमणीयता र भ्रष्टाचार जिम्मेवार छ। पार्टीको भेलामा सामेल हुने शिक्षकप्रति रोष प्रकट गर्दै मुकेश बास्तोला ट्वीट गर्नुहुन्छ, जब शिक्षकहरूलाई राजनैतिक पार्टीको भेलामा सामेल देख्छु तब मेरो हातहरू गुरुको सम्मानमा एक आपसमा जोडिन हिचकिचाउँछन्। फरक प्रसंगमा डिबी खड्का ट्वीट गर्नुहुन्छ, राजधानी जोड्ने मुख्य मार्ग मोगलिङ नारायणगढ खण्डको जाबो 36 किलोमिटर सडकलाई 3 वर्ष दोहोरो सञ्चालन गर्न नसक्ने नेपाली नेताहरूले 5 वर्षमा देशको सम्पूर्ण सडकहरू 4 देखि 6 लेनमा विस्तार गर्छौं भन्नु झुटको पराकाष्ठ हो। र अन्त्यमा अमृत प्रसाद श्रेष्ठले मुक्तिनाथबाट खिचिएको सुन्दर हिमालहरूको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। एसीसी अन्डर 19 एशिया कपको पहिलो खेलमा नेपालले बंगलादेशसँग डकवर्थ लुइस नियम अनुसार 2 विकेटले हार्यो। माथिल्लो मूलपानी क्रिकेट मैदानमा आजबाट अनौपचारिक रूपमा खेल्न योग्य। पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टको 91 वर्षको उमेरमा निधन। विष्टको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि। र काष्ठमण्डप पुनर्निर्माण कसले गर्ने भन्ने अझै अन्यल। स्थानीय बासिन्दाले ठेक्का प्रणालीको विरोध गर्दा समस्या। एसीसी अन्डर 19 एशिया कपको आफ्नो पहिलो खेलमा बंगलादेशसँग डकवर्थ लुइस नियम अनुसार 2 विकेटको हार बेहोरेको छ। नेपाल विरुद्ध बंगलादेशले खेल सकिन एक बल बाँकी रहँदा रोमाञ्चक जित हात पारेको हो। मलेसियाको किन्ड्रा र ओभल मैदानमा वर्षाले प्रभावित भएको खेल 50 ओभरबाट 43 ओभरमा झारिएको थियो। टस हारेर ब्याटिङ गरेको नेपालले टेस्ट मान्यता प्राप्त राष्ट्र बंगलादेशलाई डकवर्थ एन्ड लुइसको नियमका आधारमा 181 रनको लक्ष्य दिएको छ। तर नेपालको सुरुवात भने राम्रो हुन सकेन। नेपालको स्कोर 33 रन हुँदा पहिलो विकेट झरेको थियो। जितेन्द्र सिंह ठकुरी 6 रनमा पेभिलियन फर्किए। त्यसपछि नेपालले 65 रन बनाउँदा 3 विकेट गुमाएको थियो। नेपालका लागि असिफ शेखले 30 रन बनाउँदा रोहित कुमार पौडेल र भीम सार्कीले नेपालको पारी सम्हालेका थिए। उनले पाँचौं विकेटका लागि 79 रनको साझेदारी गरेका थिए। रोहितले 40 रन बनाउँदा भीमले 44 रनको योगदान गरे। नेपालले 40 ओभरमा 1 बलमा 6 विकेट गुमाउँदै 167 रन बनाउँदा पुनः पानी परेपछि डकवर्थ लुइसको नियममा बंगलादेशले 181 रनको लक्ष्य पाएको थियो। जवाफमा बंगलादेशका पिनाक घोष र मोहम्मद निम शेखले पहिलो विकेटका लागि 47 रनको साझेदारी गरे। पिनाकले 24 र निम शेखले 52 रनको योगदान गरे। यस्तै आसिफ हुसैनले 33 र महिदुल इस्लामले 24 रन जोडेका थिए। बलिङतर्फ नेपालका सन्दीप लामिछाने र कमल सिंह ऐरीले 2-2 विकेट लिए। बंगलादेशलाई अन्तिम ओभरमा जितका लागि 10 रन चाहिएको थियो, जसमा नेपाली बलर चुके। अब नेपालले दोस्रो खेलमा भोलि भारतसँग प्रतिस्पर्धा गर्नेछ।
समाचारमा हाइलाइट्सहरू फेरि एकपटक। राजधानी जोड्ने मुख्य राजमार्गको नारायणगढ-मुग्लिन सडक स्तरोन्नति 3 वर्षमा पनि पुरा भएन। दलका घोषणापत्रमा भने ठूला सडकदेखि रेलसम्मका चुनावी आश्वासन।
बाढीले क्षति पुर्याएको तराईका 35 जिल्लाको पुनर्स्थापनाका लागि 62 अर्ब रुपियाँ लाग्ने योजना आयोगको आकलन। पुनर्स्थापना ढिलाउँदा नेताहरू भोट माग्न बाढी पीडित टहरामा। पूर्वप्रधानमन्त्री कीर्तिनिधि विष्टको 91 वर्षको उमेरमा निधन। विष्टको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि। र एसीसी अन्डर 19 एशिया कपको पहिलो खेलमा नेपाल बंगलादेशसँग डकवर्थ लुइस नियम अनुसार 2 विकेटले पराजित। अब हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै फ्रान्सेली आकाशमा उडिरहेका हट एयर बलुनका केही दृश्य देखाउँदैछौँ। दुईजना फ्रान्सेली नागरिक फ्रान्सवा लरेन्ट र पिलात्रे रोजियरले 21 नोभेम्बर 1783मा पहिलोपटक हट एयर बलुनमा स्वतन्त्र उडान भरेका थिए। हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।